दर्शकबिनहरू, एउटा उत्कृष्ट लघुवित्त कम्पनीको आइपिओ आउने तयारीमा रहेको छ। यस कम्पनीले कुल 8,28,750 किता आइपिओ निष्कासन गर्ने तयारी गरेको छ र यस कम्पनीको लगानीमा हाम्रो 1000को लगानी चाहिँ 40देखि 50,000सम्म पुग्ने धेरै नै सम्भावना छ, किनकि यस कम्पनीको पर सेयर नेटवर्थ एकदमै राम्रो छ। त्यस कारणले यो आइपिओ भन्नु त हजुरले छुटाउनु भएन है। र यो कुन कम्पनी हो र यसको अन्य विवरणहरू मैले यो भिडियोमा प्रस्तुत गर्नेछु। सो भिडियो अन्तसम्म हेरेर मलाई साथ दिनुहोला र सम्पूर्ण दर्शकहरूलाई मेरो मिमिक मगर सिमेन्ट च्यानलमा हजुरलाई स्वागत गर्न चाहन्छु। ल भिडियो सुरु गरौँ है त। नमस्कार, फेरि पनि स्वागत छ मेरो युट्युब च्यानल मिमिक मगर सिमेन्टमा। दर्शकबिनहरू, हजुरहरूले मेरो च्यानललाई माया गरेर मलाई साथ दिनुभएकोमा हजुरहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि हजुरहरूले मेरो साथ दिनुहुन्छ भन्ने मैले पुरा आशा गर्दछु। दर्शकबिनहरू, यो कम्पनी रहेको छ नेस्डो समृद्ध लघुवित्त वित्तीय संस्था लिमिटेड कम्पनी। यस कम्पनीले कुल 8,28,750 किता आइपिओ निष्कासन गर्ने तयारी गरेको छ। यस कम्पनीको पेड अप क्यापिटल रहेको छ 17 करोड, रिजर्भ र सरप्लस या भनौँ जगडा कोषमा चाहिँ 42 करोड रुपियाँ छ। यस वर्षको नेट प्रफिट चाहिँ 16 करोड छ। इपिएस रहेको छ 94.88 र पर सेयर नेटवर्थ भ्यालु अथवा चाहिँ भनौँ बुक भ्यालु चाहिँ 348.26 रुपियाँ रहेको छ। त्यस कारणले यस कम्पनीको सेयर धेरै नै माथि पुग्ने सम्भावना बढी नै छ, किनकि यसको बुक भ्यालु एकदमै राम्रो छ। सो यो आइपिओ हजुरले भर्न चाहिँ नछुटाउनु होला। दर्शकबिनहरू, यस कम्पनीको ओपनिङ प्राइस या भनौँ सुरुवाती मूल्य कति पुग्ला त? सो यस कम्पनीको पर सेयर नेटवर्थ 348.26 छ। त्यसको मतलब हामीले यसलाई चाहिँ 3ले गुणान गर्ने भने चाहिँ 1044.78 हुन्छ। सो यसै बिचमा चाहिँ यसको ओपनिङ प्राइस हुने भएको छ है। सो त्यस कारणले हजुरको चाहिँ ओपनिङ डेमै 1000को लगानी चाहिँ 3000देखि लिएर 10,000सम्म पुग्ने सम्भावना धेरै नै छ। सो यस बिचमा यसको ओपनिङ प्राइस हुन्छ। र अरू कुरा गर्ने भने चाहिँ यस कम्पनीको नेट प्रफिट, इपिएस र पर सेयर नेटवर्थ एकदमै राम्रो छ। त्यसैले यसको दोस्रो बजारमा सेयरको मूल्य पनि 40देखि 50,000सम्म पुग्ने सम्भावना धेरै नै देखिन्छ, किनकि योभन्दा अगाडि निष्कासन गरेको महिला लघुवित्त र जीवन विकासको आइपिओमा पनि 4000सम्म पुगेको छ। त्यसैले यसको सेयर मूल्य पनि दोस्रो बजारमा धेरै नै माथि पुग्ने देखिन्छ। दर्शकबिनहरू, यस कम्पनीकोमा आइपिओ एप्लाई गर्दा हामीले 10 किता मात्रै आवेदन दिए पुग्छ, किनकि यसले जम्मा 8,28,750 किता आइपिओ निष्कासन गर्न लागेको छ र केही प्रतिशत आफ्नो संस्थाको कर्मचारी र म्युचुअल फन्डको लागि गरेपछि बाँकी रहेको मात्र सर्वसाधारणको लागि भनेर आइपिओ निष्कासन गर्नेछ। त्यस कारणले हजुरले मात्र 10 किता आवेदन दिए पुग्छ है। अब प्रश्न रह्यो, यस कम्पनीले कहिले आइपिओ निष्कासन गर्ला? दर्शकबिनहरू, यस कम्पनीले आइपिओ निष्कासन गर्नको लागि सम्पूर्ण प्रक्रियाहरू लगभग पुरा गरिसकेको छ र आगामी महिनामा यानि कि आउने महिनामा यस कम्पनीले आइपिओ निष्कासन गर्नेछ। सो त्यतिन्जेल चाहिँ हामीले पर्खिनुपर्ने हुन्छ। तर त्योभन्दा अगाडि अरू कम्पनीले पनि आइपिओ निष्कासन गर्नेछन्। सो त्यति बेला हजुरले भर्न सक्नुहुनेछ। यति भन्दै मेरो आजको यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। यदि भिडियो मन परेमा मेरो भिडियोलाई लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला र चाहिँ सेयर पनि गर्नुहोला है त। धन्यवाद।